सुदूरपश्चिम प्रदेशमा मनाइने माघी पर्वको अवसर पारी मुक्त कमलरी समाज कञ्चनपुरले माघी मिलन कार्यक्रम भव्यताका साथ मनाएको छ। थारू समुदायद्वारा शनिबार माघी मिलन कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका उद्योग, वन, वातावरण तथा पर्यटन राज्यमन्त्री प्रकाश राउलले पश्चिमी संस्कृति भित्रिएका कारण परम्परागत संस्कृति हराउँदै गएको हुँदा यस्ता परम्परागत कार्यक्रमहरूले संस्कृति बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने विचार व्यक्त गर्नुभयो।
संस्कृति छ, परम्परा छ र यसलाई बचाउनको लागि यी दुईटा संस्थाले पहलकदमी गरेको छ र यो संस्थाको संस्कृतिलाई बचाउन र त्यसलाई सम्वर्धन गर्न जरुरी छ। हाम्रो हराउँदै गएको संस्कृतिलाई हामीले बचाउन जरुरी छ र यो संस्कृतिको माध्यमबाट हामीहरूले आन्तरिक पर्यटक हुन् या बाह्य पर्यटकलाई आकर्षण गर्ने हाम्रो।
कार्यक्रममा मुक्त कमलरी विकास मञ्च कञ्चनपुरकी अध्यक्ष सीता डंगौराले कमलरीहरू मुक्त भएको कुरा नारामा मात्र सीमित रहेको र सरकारले समेत व्यवस्था गरेर मुक्त कमलरीहरूको लागि कुनै बजेट नछुट्याएकोमा दुःख व्यक्त गर्नुभयो।
हाम्रो मुक्त भएको बहिनीहरू धेरै जसो सुविधाहरू पाइरहेका छैनन्। कोही त घरमा बसेर मुक्त गराएर हामीहरू घरमा बसेर तिनीहरूको केही सुविधा नभइकन त्यो मुक्त कमलरी बहिनीहरू फेरि फिर्ता काममा गइरहेको छन् मालिकको घरमा। हामी चाहँदैनौँ त्यो मुक्त कमलरी दिदी बहिनीहरू फिर्ता फेरि काममा जाओस् र त्यसको लागि हामीहरूलाई धेरै जसो सिपमूलक तालिमको आवश्यकता पनि परेको छ र हामीहरू।
कार्यक्रममा थारू समुदायका विभिन्न सांस्कृतिक नृत्य तथा नाटक समेत प्रस्तुत गरिएको थियो।